हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सत्तारूढ दलभित्रको विवाद केही समयको लागि टरेको छ, पार्टी विभाजन र फुटबाट बचेको छ र शीर्ष नेताहरू आफ्नै रणनीतिमा यतिखेर बालुवाटारमा, खुमलटारमा, कोटेश्वरमा व्यस्त भएका छन्। अब के गर्ने? 13 गतेको सचिवालयको बैठकमा कसरी प्रस्तुत हुने? प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीति बनाइरहनु भएको छ। आफ्ना समर्थकहरूलाई, शुभेच्छुकहरूलाई अथवा भनिन आफ्ना टिमका नेताहरूलाई उहाँले भेटिरहनु भएको छ। आज पनि बालुवाटारमा, खुमलटारमा पनि प्रचण्डले आफ्नो गठबन्धनलाई बलियो र कसिलो बनाउनको लागि माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनालसँग कुराकानी गरिरहनु भएको छ र प्रधानमन्त्रीले त स्पष्ट रूपमा भन्नुभएको छ, अब मलाई लगाएको आरोप यदि सत्य हुन सकेन, प्रमाणित हुन सकेन भने प्रचण्डले पार्टी अध्यक्ष छोड्नुपर्छ, नेतृत्व छोड्नुपर्छ र यदि मेरो गल्ती देखियो भने म नेतृत्वमा बसिरहन नैतिकताले पनि दिँदैन। प्रधानमन्त्रीको सङ्केत आइसकेको छ। अब के होला नेपाल कम्युनिस्ट पार्टीभित्र? प्रधानमन्त्रीले प्रचण्डको आरोपको कसरी प्रतिवाद गर्नुहुन्छ, कसरी जवाफ दिनुहुन्छ? यी सबै मुद्दामा प्रधानमन्त्री अब सचिवालयको बैठकमा कसरी प्रस्तुत हुनुहुन्छ? र नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि पहिलो पटक सचिवालय, स्थायी समिति र केन्द्रीय समितिको बैठक लगातार हुँदैछ र अब यो विवाद गाउँ कमिटीमा पुगेको छ, जिल्ला कमिटीमा पुगेको छ र अब हरेक तहतका कार्यकर्ताहरू छलफलमा जुटेका छन्। प्रचण्डको प्रतिवेदन ठिक कि केपी शर्मा ओलीले दिने जवाफ ठिक? अब बहस सुरु हुन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र। प्रधानमन्त्रीले अब प्रचण्डलाई कसरी जवाफ दिनुहुन्छ, मुखभरिको जवाफ केपी शर्मा ओलीले कसरी प्रतिवेदन तयार पार्दै हुन्छ, राजनीति प्रतिवेदन कस्तो आउँछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्ड र केपी शर्मा ओलीको बिचमा रिस, राग, द्वेष, द्वन्द्व, विवाद छ। त्यसको सङ्केत प्रधानमन्त्रीले गरिसक्नु भएको छ, आइसकेको छ। हिजोकै बैठकमा प्रधानमन्त्रीले आफ्नो कुरा राख्दाखेरि स्पष्ट रूपमा भनिसक्नु भएको छ। त्यसैले आज हामी यसबारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ। अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ? संस्थागत रूपमा अगाडि बढ्छ? पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने अनि प्रधानमन्त्रीले भनेको कुरा अथवा अहिलेको अवस्थामा प्रचण्डले स्वीकार्ने कति सम्भावना छ त? प्रचण्ड र माधवमा नेपाल गठबन्धन यथावत रहन्छ कि बीचमा टुटफुट हुन्छ? वामदेव गौतम बालुवाटारतिर इन्ट्री हुनुहुन्छ हुनुहुन्न? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 10 दिनमा के हुन सक्छ, कस्तो किसिमको गठबन्धन र समीकरण बन्न सक्छ नेपाल कम्युनिस्ट पार्टीभित्र, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमण आज भत्तै बढेको छ। दसैँ तिहारपछि सङ्क्रमण किन बढ्यो, के कारणले बढ्यो? PCR test अब अभिवृद्धि भएको, सङ्ख्या बढेको हो। PCR टेस्टको कुरा गर्दाखेरि सरकारले निःशुल्क गर्ने भनेर घोषणा गरेपछि त्यसको प्रभाव परेको हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र विश्वव्यापी रूपमा भ्याक्सिनको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। अब भ्याक्सिन आउनुपर्छ, आउँछ र ल्याउनको लागि विश्वमा जसरी यतिखेर बहस जारी छ, चीनले पनि दाबी गरिसकेको छ हामीले भ्याक्सिन अब निर्माण गर्दैछौँ भनेर, अमेरिकाले, बेलायतले, युरोप जताततै, रुस, अब भ्याक्सिनको कुरा गर्दा भारत, अब नेपालमा कहिले आउँछ, कसरी आउँछ, भ्याक्सिन ल्याउनको लागि अब स्वास्थ्य मन्त्रालय के गर्दैछ, सरकार के गर्दैछ र एउटा अध्यादेश त राष्ट्रपतिले जारी गरिसकेपछि अब भ्याक्सिन ल्याउनको लागि सरकारलाई सजिलो भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन् आज देशको अहिलेको अवस्थाको बारेमा। देशमा समस्या छ, जटिलता छ, गम्भीरता छ होइन नेताहरूमा। नेताहरू जनताको समस्याको बारेमा कहिले पनि छलफल गर्दैनन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, स्थायी समिति सदस्य लीलामणि पोखरेल हुनुहुन्छ। लीलामणि पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको पार्टीभित्रको विवाद अब केन्द्रदेखि गाउँसम्म पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड वार पारको लडाइँमा हुनुहुन्छ, आम्ने सामने आइसक्नुभयो। अब के हुन्छ पार्टी भन्नुहोस् त?
पार्टीको बैठक बस्दैछ, स्थायी समितिको बैठक 13 गते स्थायी समितिको बैठक बस्दैछ। त्यसै पछाडि 18 गते के अरे 13 गते सचिवालयको बैठक बस्दैछ, 18 गते स्थायी समितिको बैठक बस्दैछ र 25 गते केन्द्रीय समितिको बैठक बस्छ। त्यसकारणले पार्टीका समस्याहरूको निदान गर्ने ठाउँ भनेको बैठकहरू हुन्। त्यसकारणले बैठकमा सबै समस्याहरूका बारेमा बैठकमा छलफल हुन्छ, गम्भीरतापूर्वक छलफल हुन्छ र त्यसले एउटा निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष सकेसम्म सहमतिको आधारबाट हुन्छ, नभए विधानले व्यवस्था गरे अनुसारको चाहिँ नि बहुमत अल्पमतको आधारबाट पनि त्यसबारेमा निर्णय हुन्छ।
तर लीलामणिजी, तपाईँलाई थाहा छ हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा सचिवालयको बैठकमा भन्नुभएको छ, आफ्नो कुरा राख्नु भएको छ, ममाथि लागेको जुन किसिमको अभियोग छ, आरोप छ, त्यो प्रचण्डले पुष्टि गर्न सक्नु भएन भने उहाँले पार्टी अध्यक्ष छोड्नुपर्छ र ममाथि लागेको आरोप यदि उहाँले पुष्टि गर्न सक्नुभयो भने मैले नैतिक रूपमा पदमा बस्न मिल्दैन भनेर प्रधानमन्त्रीले चुनौती दिनुभएको छ नि प्रचण्डलाई।
अब त्यो भनेको पार्टीको विधि विधानभित्रबाट, पार्टीको नियम पद्धतिभित्रबाट पार्टीका जिम्मेवारीहरू, पार्टीले दिएका जिम्मेवारीहरू निर्वाह कसैले गरेनन् भने वा पार्टीको नीतिभन्दा विपरीत गएको कुरा देखियो भने वा पार्टीको सिद्धान्तभन्दा फरक ढङ्गले कार्यप्रणालीलाई अख्तियार गरेको देखियो भने पार्टीको विधान अनुरूप कुनै पनि व्यक्ति पार्टीको साधारण सदस्यदेखि पार्टीको चाहिँ नि सर्वोच्च अध्यक्षको हैसियतमा रहेको व्यक्ति पनि पार्टीको त्यो आम नीतिभित्र रहनै पर्दछ। त्यो चाहे म हुँ, चाहे अध्यक्ष होस्, चाहे साधारण सदस्य किन नहोस्, त्यो कुराहरू पार्टीको विधि पद्धति अनुसार हो। प्रधानमन्त्रीजीले भन्नुभएको कुराहरू ठिकै कुरा हो त्यो, किनभने त्यसमा जे कुराहरू उहाँले गरेका कमजोरीहरू भनिएको छ त्यो कमजोरीहरू पुष्टि भएन भने जसले आरोप लगाउँछ त्यो माथि त स्वाभाविक रूपले आरोप लगाउनेहरू दण्डित हुन्छन् नै, अनुचित आरोप लगाउनेहरू दण्डित हुन्छन्। होइन, त्यो पुष्टि भयो भने पुष्टिको आधारबाट पार्टीले के त्यसको बारेमा चाहिँ के निर्णय गर्ने हो त्यो कुराहरू पार्टीको कमिटीले।
तर लीलामणिजी, प्रधानमन्त्रीले भन्नुभएको छ ममाथि प्रचण्डले अनुचित आरोप लगाउनु भएको छ, त्यसमा कुनै सत्यता छैन, त्यसैले उहाँले प्रमाणित गर्न सक्नु भएन भने पार्टी अध्यक्षबाट प्रचण्डले राजीनामा दिनुपर्छ नैतिक रूपमा भनेर प्रधानमन्त्रीले सङ्केत गरिसक्नुभयो।
अब त्यहाँ उल्लेखित विषयवस्तुको बारेमा कति उचित छन् कति अनुचित छन् त्यो त बैठकमा गरिने बेलामा नै ती कुराहरूको बारेमा थाहा हुन्छ, जानकारी हुन्छ। त्यसलाई सपोर्टिङ ती घटनाक्रमहरू अथवा त्यहाँ उल्लेखित विषयवस्तु बारेमा कसरी त्यसले चाहिँ नि त्यो पुष्ट्याइ कसरी हुन्छ भन्ने कुरा त बैठकमा नै पेस हुने कुराहरू हो। त्यस कारणले म चाहिँ के चाहिँ मैले खुसी छु भने पार्टीको बैठक हुने कुरा सुनिश्चित भयो। केन्द्रीय कमिटीको पनि बैठक हुने भयो, स्थायी समितिको पनि बैठक हुने हो र अहिले गत भाद्र 26 गते गरेको निर्णय, त्यो पार्टीले गरेको निर्णय कार्यान्वयन नभइरहेको भन्ने स्थितिमा सचिवालयको बैठक बस्नु पर्दछ, त्यसको रिभ्यू गर्नुपर्दछ भन्ने लगातार पार्टीका प्रवक्ताले पनि दुई पटक चिठी लेखिसकेको र अध्यक्ष कमरेड प्रचण्डले पनि अध्यक्ष कमरेड केपी ओलीसँग बैठक बसौँ, बैठक बसेर यी समस्याहरूको समाधान गरौँ भन्ने कुराहरू पनि बारम्बार भनिरहेको स्थितिमा त्यति बेला बैठक बस्नु आवश्यक छैन वा औचित्य छैन भन्ने भनाइहरू पनि आएका थिए। तर अहिले सुखद पक्ष के हो भने पार्टीको बैठक बस्न दुवै अध्यक्षहरू मन्जुर हुनुभएको छ र पार्टीको बैठकको मिति पनि तय गर्नुभएको छ र एउटा पार्टीको बैठक मात्रै नभएर पार्टीको संरचनागत सचिवालय, पार्टीको स्थायी समिति र पार्टीको सर्वोच्च अङ्ग केन्द्रीय समितिको पनि बैठक गर्ने कुरा मिति तोकिएको छ। त्यसकारणले यी सबै कुराहरू पार्टीको बैठकमा नै छलफलमा आउँछन्। त्यो छलफल भइसकेपछि त्यही नै त्यसको बारेमा टुङ्गो लाग्छ।
होइन, बैठकमा छिनोफानो हुन्छ लीलामणिजी, तपाईँले भनिरहनु भएको छ यति वृत्तान्त मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाउनु भएको सङ्गीन आरोप सही छ कि गलत छ, जनता जान्न चाहन्छ, तपाईँ बताउनुहोस् न।
होइन, त्यो त बैठकबाट मात्रै त्यसको टुङ्गो लाग्छ। सही र गलत भन्ने कुराहरू अहिलेको प्रश्न होइन। बैठकमा आइसके पछाडि विभिन्न पार्टी कमरेडहरूले आफ्ना विचारहरू राख्नुहुन्छ, त्यसका आधारबाट त्यसको टुङ्गो लाग्दछ।
होइन, राजनीतिक प्रतिवेदन हो प्रचण्डको कि त्यो झुटको पुलिन्दा हो अथवा आरोपपत्र मात्रै हो?
हैन, तपाईँ आफैले निर्णय गर्नुहुन्छ झुटको पुलिन्दा बा के हुन्छ भने तपाईँको कुरो हो है कि अथवा चाहिँ के हो भन्ने कुराहरूको विश्लेषण तपाईँले गर्नुहोस् आफूले। तर पार्टीको बैठकमा औपचारिक रूपमा कसैले पनि प्रस्तावहरू राख्न पाउँछ। त्यो प्रस्तावमा ल्याइएका कुराहरू कति ती पुष्टि हुन सक्छन् सक्दैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। बैठकमा गएर नै त्यसको बारेमा टुङ्गो लाग्छ।
होइन, प्रधानमन्त्री ल्यामरेजी भन्नुभएको छ नि त, अहिलेको अवस्थामा प्रचण्डले ल्याउनु भएको राजनीतिक प्रतिवेदनको कुनै औचित्य छैन, यो गलत समयमा आयो, प्रधानमन्त्रीमाथि त्यस्तो गम्भीर आरोप लगाउने अधिकार उहाँलाई छैन भनेर त नेपाल कम्युनिस्ट पार्टीभित्र बहस त जारी छ नि त। फेरि
होइन, आरोप लगाउने अधिकार कसलाई छ कसलाई छैन भन्ने कुराहरूको अहिले त्यो निरूपण अहिले हामीले बाहिर बसेर निरूपण गर्न सक्दैनौँ। पार्टीको विधि, पार्टीको विधान अनुसार अनि पार्टीका बैठकहरू चल्ने गर्दछन्। अब तपाईँले भन्नुभए अनुसार तपाईँ कुनै कुराहरूको पक्षमा वकालत गर्नुहुन्छ भने त मलाई केही भन्नु छैन, होइन भने हामीले पटक पटक चाहिँ नि पार्टीका बैठक बसेर पार्टीका समस्याहरू हल गरौँ भनेर चाहिँ नि हल गर्नुपर्छ भनेर हामी आफूले पनि भनेका थियौँ भने अरू कमरेडहरू पनि भन्नुभएको छ। र अहिले अध्यक्ष कमरेड केपी शर्मा ओली पार्टीको बैठक राख्नका निम्ति मन्जुर हुनुभयो र त्यो बैठक गरिने कुराले हामीलाई चाहिँ त्यसको राम्रै त्यो लागेको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लागेको आरोप प्रमाणित भयो भने उहाँले प्रधानमन्त्री पदमा पनि बस्न मिल्दैन।
हजुर, होइन, यो तपाईँले सुरुदेखि नै यही कुरा गर्नुभएको छ। मैले के भने हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्यस कारणले पार्टीको जिम्मेवारी पनि छ उहाँसँग। पार्टीको नीति, कार्यक्रम, कार्ययोजना, विधान, पद्धति उहाँलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि हाम्रो बैठकमा पार्टीका प्रमुख जिम्मेवार नेताहरूले पार्टीको विधि अनुसार, पार्टीको निर्णय अनुसार, पार्टीको पद्धति अनुसार काम कारवाही गरे नगरेको कुराहरूको समीक्षा पार्टीका बैठकहरूमा हुने गर्दछ। यति बेला हामी जनताका बिचमा पनि छौँ, हाम्रो पार्टी जनताका बिचमा छ, हाम्रो पार्टी सदनमा छ, हाम्रो पार्टी सरकारमा छ र सरकार र पार्टीको बिचको समन्वय गरेर काम गर्ने हाम्रो घोषणा, त्यसको निम्ति हामीले बनाएको कार्यदिशा हाम्रो घोषणापत्र छ। त्यो घोषणापत्र अनुसार काम कारवाही भयो कि भएनन् भन्ने कुराहरूको समीक्षा गर्नुपर्ने कुराहरू छ। विगतमा पनि हामीले केही समीक्षा गरेका छौँ। त्यस कारणले समीक्षा गर्ने दौरानमा जसले जहाँ जे जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी ठिक ढङ्गले पुरा भयो कि भएन, पुरा भएन भने किन भएन, नियतजन्य ढङ्गले भएन कि अथवा नजानेर भएन कि अथवा चाहिँ कुनै अरू कारणले भएन कि, त्यसको रिभ्यू हुन्छ। त्यो माथि गरेका कमजोरीहरू छन् भने त्यो कमजोरीको बारेमा पनि रिभ्यू हुन्छ। कमजोरीको स्तर के हो त्यो कुराहरूको मूल्याङ्कन हुन्छ। कमजोरीको स्तर गल्ती हो, सामान्य गल्ती हो अथवा नियतजन्य गल्ती हो अथवा प्रवृत्तिगत गल्ती हो आदि के के हुन् त्यो कुराहरूका बारेमा पार्टीमा छलफल बैठक भइसके पछाडि अनि त्यसको बारेमा टुङ्गो लगाउँछ। त्यो टुङ्गो लगाउनेमा कसरी कुनै जिम्मेवारी प्राप्त गरेको छ वा त्यो जिम्मेवारी सफल ढङ्गले गर्न सकेन भने त्यो जिम्मेवारी अर्कोलाई पनि दिन सक्ने व्यवस्था छ पार्टीभित्र त्यो। किन त्यस कारणले पार्टी नै सबैभन्दा प्रमुख पार्टी हो र हामीलाई पार्टीले हामीलाई विभिन्न ठाउँमा विभिन्न जिम्मेवारीहरू दिएको छ। कसैलाई सरकारमा जिम्मेवारी दियो, कसैलाई
होइन, पार्टीको विधान अनुसार यदि नेताहरू चलेन, पार्टीको निर्णयलाई नेताहरूले मानेन भने पार्टीले कारबाही गर्न सक्छ।
त्यो त पार्टीको स्वाभाविक जुनसुकै पार्टीको पनि विधि विधान भन्ने त त्यही नै हो नि। पार्टीको नियम, पार्टीको भनेअनुसार, पार्टीको विधि पद्धति अनुसार कोही चलेन भने त स्वाभाविक रूपले नचल्ने, पार्टीको विधि पद्धति अनुसार नचल्ने त दण्डित हुन्छ। त्यो कस्तो दण्डित हुन्छ, के हुन्छ, त्यो त पार्टीको विधानले नै भनेको छ। कस्तो दण्डित हुने भन्ने कुरा त पार्टीको बैठकले टुङ्ग्याउने कुराहरू हो।
होइन, तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको हित विपरीत काम गरेको, जनताको चाहना अनुसार काम नगरेको र अहिलेको अवस्थामा भन्यो भने भारतसँग राष्ट्रघाती सम्झौता गरेको, रको प्रमुखलाई भेटेको भनेर त प्रचण्डले गम्भीर आरोप लगाउनु भएको छ नि त।
कहाँ लेख्नु भएको छ राष्ट्रघाती सम्झौता गरेको भनेर कहाँ लेखिएको छ?
सम्झौता गरेको भन्ने कुराहरू लेखिएको छैन।
होइन, राष्ट्रहित विपरीत काम गरेको, सम्झौता गरेको भारतसँग।
र राष्ट्रघाती सम्झौता कहीँ गरेकै छैन, अहिले सम्झौता कहीँ भएकै छैन, कुनै पनि सम्झौता अहिले भएको छैन। त्यस कारणले प्रचण्डले लेखेको कुरामा त्यो सम्झौता गरिएको छ भनेर लेखिएको छैन। जहाँसम्म रको प्रमुखसँग भेटेको भन्ने कुराहरू छ, त्यो चाहिँ प्रोटोकल डेकोरम चाहिँ नि नमिलेको, त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्री, हाम्रो देशको सार्वभौम सत्ताको अभ्यास गर्ने प्रमुख व्यक्तित्वले अर्को मुलुकको सचिव स्तरको, सहसचिव स्तरको एउटा कर्मचारी, त्यसमा पनि खुफिया एजेन्सीको व्यक्तिलाई आफ्नो हैसियत बराबर बनाएर संवाद गर्नका निम्ति, प्रोटोकल चाहिँ उ गर्नका निम्ति त्यो कुरा उपयुक्त थिएन। त्यसले देशको सम्मानलाई आघात पुगेको छ भन्ने कुराहरू गरेको त्यो मैले पनि भनिरहेको छु। त्यो कुरा बेठिक थियो, विधि पद्धति अनुसार पनि थिएन, राष्ट्रिय चाहिँ सम्मानको हिसाबले पनि थिएन, इन्टरनेसनल डेकोरमको हिसाबले पनि थिएन। त्यस कारणले यो बेठिक थियो भन्ने कुराहरू मैले पनि भनिरहेको छु। त्यस कारणले अरू धेरै जनताहरूले भनिरहेका छन्, धेरै सञ्चार माध्यमले पनि भनिरहेका छन्। त्यस कारणले यी कुराहरू के भए किन भए भन्ने कुराहरूको रिभ्यू त बैठकले गर्छ भनेर त मैले धेरै तपाईँलाई अहिले यो छलफल, तपाईँको र मेरो छलफल सुरु भएदेखि लगातार मैले बैठकको जिकिर गरिरहेको छु। त्यही बैठकबाट त्यसबारेमा
प्रधानमन्त्रीले भ्रष्टाचार गरेको, भ्रष्टाचारलाई संरक्षण गरेको, ओम्नी र यति समूहसँग चाहिँ प्रधानमन्त्रीको साँठगाँठ भएको कुरा पनि त बताउनु भएको छ नि त प्रचण्डले।
होइन, त्यो कहाँ कहाँ भएको छ, के के भएको छ भन्ने कुराहरूको त त्यो पनि फेरि के हुन्छ भने त्यो बाहिर बाहिर बोलेर त्यसको अर्थ हुँदैन। बाहिर त कहाँ कहाँ को कोले के के बोले हुन्छ त्यो कुरा अर्थ हुँदैन। त्यहाँ त औपचारिक रूपमा प्रचण्डले आफ्नो चाहिँ राजनैतिक प्रतिवेदनमा त्यो कुराहरू राख्नुभएको छ कि सुशासन भएन, भ्रष्टाचार भयो, भ्रष्टाचार नियन्त्रण भएन, प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गर्ने ऊ गर्नु भएन, प्रक्रिया चाल्नु भएन भन्ने कुराहरू त्यहाँ लेखिएको छ। त्यस कारणले त्यो लेखिएको कुरा पुष्टि हुने कुरा त ती बैठकमा त्यसका बारेमा पुष्ट्याइ गर्ने कुराहरू हुन्छ र त्यो पुष्ट्याइ भयो भने स्वाभाविक रूपले त्यो पार्टीको नीतिभन्दा फरक कुराहरू हुन जान्छ।
त्यसो भए तपाईँहरूले बारम्बार विगतमा पनि एउटा मुद्दा उठान गर्नु भएको छ, एक व्यक्ति एक प्रमुख जिम्मेवारी। अबको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिको बैठकको एजेन्डा त्यो बन्छै बन्दैन।
के जरुर बन्छ, किनभने त्यो चाहिँ नि पार्टीको विधानले व्यवस्था गरेको कुराहरू हो। पार्टीको विधानमा एक व्यक्ति एक प्रमुख मुख्य जिम्मेवारी भनेर पार्टीको विधान पनि छ, पार्टीको सर्कुलर पनि छ। पार्टीको सर्कुलरमा पनि त्यो कुराहरू पहिले उल्लेख गरिएको थियो। त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारीका सन्दर्भमा कुनै व्यक्तिहरूले जिम्मेवारीमाथि जिम्मेवारी प्राप्त गर्ने, कुनै व्यक्तिहरू जिम्मेवारी विहीन बन्ने कुराहरू हुँदैन पार्टीमा भनेर पार्टीका सबै कमरेडहरूलाई उनीहरूको क्षमता, उनीहरूको आवश्यकता, उनीहरूको रुचि अनुसार जिम्मेवारीहरू सुम्पनु पर्दछ। अनि त्यसको आधारबाट उसले त्यो जिम्मेवारी निर्वाह गर्यो कि गरेन भन्ने कुराहरूको रिभ्यू हुन्छ बैठकमै। त्यो रिभ्यू पनि अरू बेला हुँदैन, त्यो रिभ्यू पनि ती बैठकमै हुन्छ। जिम्मेवारी निर्वाह गरेको छ, त्यो कुराहरू उपयुक्त ढङ्गले जिम्मेवारी निर्वाह गरेको छ भने निरन्तरता पनि हुन्छ, अथवा त्योभन्दा अझ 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 बढी जिम्मेवारी पनि प्राप्त हुन सक्ने हुन्छ। जिम्मेवारी निर्वाह गरेको छैन भने कसैको जिम्मेवारी बदलिन पनि सक्छ। त्यो जिम्मेवारी पुरा भएन भने त्यो जिम्मेवारीबाट उसलाई झिकेर अर्को जिम्मेवारी दिने कुराहरू पनि हुन सक्छ। त्यो भनेको हाम्रो सङ्गठनात्मक पद्धति हो।
लीलामणिजी, अब लागौँ स्थायी समितिको बैठकतिर, सचिवालयको बैठकतिर, केन्द्रीय समितिको बैठकतिर। अब बैठकमा सर्वसम्मत निर्णय भएन भने बहुमतको आधारमा पनि निर्णय गरेर नेपाल कम्युनिस्ट पार्टी अब अगाडि बढ्छ?
त्यो त बैठकमा विधानको व्यवस्थै त्यही छ। हामी पार्टी एकता गरिसकेपछि पार्टीलाई सकेसम्म सहमतिको आधारबाट कामहरू गर्दै जाने, पार्टी एकीकरण गर्ने, पार्टीका अहिले हामीले बनाएको नीतिलाई तत्कालको निम्ति हाम्रो पार्टीको कार्यदिशालाई समाजवाद उन्मुख जनताको जनवादलाई अहिलेको कार्यक्रमको रूपमा लैजाने, हामीले राष्ट्रिय चाहिँ अर्थतन्त्रलाई बढावा दिनका निम्ति राष्ट्रिय उद्योगलाई अथवा राष्ट्रिय पुँजीलाई विकास गर्ने, मुलुकको राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने, आधारभूत जनता, किसान, मजदुर, श्रमजीवी जनताको हितको पक्षमा काम गर्ने, नेपाली जनतालाई शिक्षा, स्वास्थ्य र रोजगारी संविधानले व्यवस्था गरे अनुसार त्यो चाहिँ उपलब्ध गराउने, शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको निम्ति त्यो कार्यान्वयन गर्ने, यी कुराहरूका हाम्रा थुप्रै कबोलहरू छन्। हामीले देशको आवश्यकता अनुसार विकासलाई तीव्रता दिनका निम्ति त्यो कुराहरू गर्ने, तीव्रता दिनका निम्ति योजनाहरू बनाउने, मुलुकमा विद्यमान भ्रष्टाचार कहीँ पनि छ भने तलदेखि माथिसम्म कोही पनि व्यक्तिहरू त्यसको इन्भल्भ छ भने बिना चाहिँ उस मुलाइजा उमाथिको कारवाही गर्ने, दण्डित गर्ने, त्यसलाई शून्य सहनशीलताको, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलताको नीति अख्तियार गर्ने, सुशासन प्रदान गर्ने, न्याय व्यवस्थालाई सरल र सुदृढ बनाउने, यी थुप्रै कुराहरू हामीले कबुल गरेका छौँ। त्यो कबुल हामीले कार्यान्वयन पुरा गर्नुपर्दछ। त्यसको बारेमा हाम्रा भएनन् भन्ने गुनासाहरू जनताको तर्फबाट आइरहेका हुनाले त्यो कुराहरूलाई पनि हामीले चाहिँ नि सूक्ष्म समीक्षा गरेर त्यसको चाहिँ नि अगाडि बढ्ने हाम्रो सोच चाहिँ नि पार्टीले चाहिँ नि बैठकद्वारा नै यसको बारेमा टुङ्गो लगाउने हुन्छ।
होइन, तपाईँहरूले एउटा सहमति गर्नुभएको थियो महाधिवेशनसम्म बहुमतको आधारमा निर्णय नगर्ने, सहमतिकै साथ जाने भनेर तपाईँले भन्नुभएको थियो नि। अब त्यसबाट ब्याक हुन्छ नेपाल कम्युनिस्ट पार्टी?
ए ऋषिजी, तपाईँले विधान पनि, हो ऋषिजी, तपाईँले हाम्रो विधान पनि हेरेर कुरा गर्नुहोस् के। सहमतिको आधारबाट जाने, सहमति हुन सके हरेक सम्भव प्रयत्न गर्ने, सहमति हुन नसकेको स्थितिमा
होइन, सब दुवै अध्यक्षको सहमतिका साथ जाने भनेर त भनिएको छ नि त।
केही त तपाईँले हाम्रो विधान पनि हेर्नुहोस् के, पढ्नुहोस्। त्यो विधानमा के लेखेको छ भने अध्यक्षहरू मात्र होइन, पार्टीको कार्यप्रणाली सहमतिको आधारबाट गरिनेछ। सहमति हुन नसकेको, सहमतिको प्रयत्न अधिकतम प्रयत्न गरिनेछ। सहमति हुन नसकेको स्थितिमा पार्टीको विधि अनुसार बहुमत अल्पमत गरेर पनि जान सकिन्छ, निर्णय गर्न सकिन्छ भनेर हाम्रो विधानले व्यवस्था गरेको छ क्या।
Thank you so much लियामणिजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। ल।